14 अरब, 10 देखि 14 होइन 15 अरबभन्दा बढी भएको छ भ्रष्टाचार। भैरवा एयरपोर्टको निर्माण कार्यको कुल लागत 7 अरब छ।
हजुर।
त्यहाँको रनवे धावन मार्ग 3000 मिटर छ, जबकि पोखराको जम्मा 2500 मिटर मात्र छ धावन मार्ग।
हजुर। हजुर।
भैरवा भन्दा 500 मिटर कम छ।
हजुर।
भैरवामा दुवै तर्फबाट चाहिँ प्लेन ल्यान्ड हुन्छ, तर पोखरामा 30बाट ल्यान्ड हुन्छ, 12बाट हुँदैन।
हजुर। हो।
र पोखरामा ल्यान्ड गर्दाखेरि आधा पेसेन्जर झारेर, आधा फ्युल झारेर, कार्गो झारेर मात्र त्यो प्लेन चाहिँ पोखरामा ल्यान्ड हुन्छ। किन भन्दाखेरि 20 फिट त्यसको चाहिँ उचाइ कम छ।
हजुर।
निर्माण कार्यमा टोटल्ली चाहिँ बदमासी चाहिँ क्यामले गरेको छ।
हजुर।
अब नीतिगत चाहिँ ट्याक्स छुटका कुरा सबै कुराहरू हामीले चाहिँ लेखेर पठाएका छौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरणलाई।
हजुर।
145 मिलियनमा पहिला टेन्डर आह्वान भयो, 145बाट चाहिँ सिधै तपाईँको 215मा लगियो।
हजुर। हजुर।
यो एयरपोर्ट निर्माण हुनुभन्दा अगावै चाहिँ यो चाहिँ तपाईँको फ्लाइट प्रोसिजर डिजाइन हुनुपर्थ्यो, तर यहाँ 2022 नोभेम्बरमा मात्र चाहिँ यो फ्लाइट प्रोसिजर डिजाइन भएको छ।
हजुर। हजुर।
यो फ्लाइट प्रोसिजर डिजाइन र एयरपोर्ट बनाउने जुन ठेकेदार कम्पनी छ CAMC, उसैले यो फ्लाइट प्रोसिजर डिजाइन बनाएको छ।
हजुर। हजुर।
सरल अर्थमा तपाईँलाई भन्दाखेरि घर बनिसकेपछि नक्सा पास गर्न जान्छौँ नि हामी, अनि जरिवाना तिर्नुपर्छ नि त, त्यस्तै हो।
हजुर। हजुर। जनताले बुझ्ने भाषामा भनिदिनुहोस् त, यो 10 अर्बदेखि 14 अर्ब भ्रष्टाचार भन्न भनिएको छ, भ्रष्टाचार ठ्याक्कै यहाँहरूले कति भन्न खोज्नु भएको हो?